लाल पूर्जा भएको जग्गाहरू सारा कुरो चाहिँ यसरी डोजर लाएर भत्काइन्छ भने त्यो जुनसुकै सरकार भए पनि राम्रो हुँदैन। नेपाली नागरिकताको आधार के भन्दाखेरि नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्रलाई मान्यता नदिएपछि त्यो के भने नेपालको आधार के, नेपाली हुने आधार के? हामी त कानुनमा जाने हो, कानुन पालन गर्ने हो, कानुनमा जाने हो,
कानुन अनुसार लड्न तयार अब तपाईँ?
तयार छौँ। यो तपाईँले पनि लड्नुपर्छ, मैले पनि लड्नुपर्छ। सरकारसँग चाहिँ नागरिकले झगडा गर्न सक्छ, लड्न सक्छ होइन। कानुनमा सबै कुरा स्पष्ट हुँदा हुँदै पनि यसरी आतङ्क मचाउनु त दुश्मनै लागेको भने नि। देशमा बसेपछि, नेपालमा बसेपछि नेपालको कानुन पालन गर्नुपर्छ। भारतमा बस्नु भने भारतको कानुन पाल्नुपर्छ, अमेरिकामा बस्नु भने अमेरिकाको कानुन पालन गर्नुपर्छ। त्यसले हामी नेपाली भएकोले हाम्रो आफ्नो देशको कानुन पालन गर्नुपर्छ।
के भने आउँदैछन्?
महादेवस्थान गाउँ पञ्चायत वडा नम्बर 5 क को 11 नम्बर किताबमा पर्थ्यो यो। त्यति बेला चाहिँ यो 107, 108, 56 र 67 नम्बर किताब भएर विनियोजन भएर आएको रहेछ। यो चाहिँ 67 नम्बर किताबको चाहिँ जग्गा अहिले स्वस्तिका चामलिङको नाममा जग्गा दर्ता भएको छ। उहाँले चाहिँ अब जग्गा के अरे मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गरेर पास गर्नुभएको छ होइन। उहाँहरूको नापी नक्सामा छ, स्पष्ट छ, 577 नम्बर किताब हो उहाँको। त्यति मात्र नभएर नगरपालिकामा नक्सा पास गरेर उहाँले यो घर बनाउनु भएको छ। सबै अहिले पनि मालपोत तिरिराख्नु भएको छ, घर भालको तिरिराख्नु भएको छ होइन, खानेपानीको पैसा तिरिराख्नु भएको छ, बिजुलीको पैसा तिरिराख्नु भएको छ। सबै कुरा तिर्दा तिर्दा पनि आतङ्कित मचाएको छ।
होइन, भत्काउन आइरहेको छ, डोजर आइरहेको छ।
हजुर,
अब भत्काउने भनेर डोजर आउन आँटिरहेको छ।
त्यही त हामी सोचिरहेको छौँ। यो मालपोत नापी नक्सा सबै कुरा हुँदा हुँदै पनि यसरी किन आउँछन्, किन भन्छन्, कसले भन्यो? हामी आतङ्कित भएर बसेका छन्, सबैजना आतङ्कित छन्। किन यस्तो भयो? जनतालाई किन अत्याउनु भएको हो?
तपाईँहरूले भन्दै हुनुहुन्छ दुश्मनी लागे भन्दै हुनुहुन्थ्यो नि, के हो?
होइन, कानुनमा सबै कुरा स्पष्ट हुँदा हुँदै पनि यसरी आतङ्क मचाउनु त दुश्मनै लागेको भने नि।
को लाग्यो होला?
को लाग्यो त्यही बुझिरहेको छैन।
होइन, बालेन सरकारले त राम्रो गरिरहेछ भन्छन् नि।
कुन सरकारले राम्रो गरेको छ, कुन सरकारले राम्रो गरेको छैन, त्यो परिणाममा आउने कुरा हो होइन। लाल पूर्जा भएको जग्गाहरू सारा कुरो चाहिँ यसरी डोजर लाएर भत्काइन्छ भने त्यो जुनसुकै सरकार भए पनि राम्रो हुँदैन।
जस्तो यो 7 तलाभन्दा माथि धेरै अग्लो देखिन्छ यो घर होइन। अब यो त करोडौँको क्षति हुने भयो नि त। यता बोल्दै हुनुहुन्छ एकछिन
20 मिटरको कुरा होइन, अहिले अदालतले 20 मिटरकोलाई त क्यान्सल गरिसकेको छ।
कुन
होइन, अघि मलाई भने के त्यहाँ मैले सोधेको हो।
होइन, तिमीले भनेर त्यसरी हुँदैन। यो के बुझ्नु पर्यो भने सबैले हामीले कानुन पालन, यो देशमा बसेपछि, नेपालमा बसेपछि नेपालको कानुन पालन गर्नुपर्छ। भारतमा बस्नु भने भारतको कानुन पाल्नुपर्छ, अमेरिकामा बस्नु भने अमेरिकाको कानुन पालन गर्नुपर्छ। त्यसले हामी नेपाली भएकोले हाम्रो आफ्नो देशको कानुन पालन गर्नुपर्छ। हाम्रो देशको कानुनमा जनताले अब जनताको धनजनको के अरे संरक्षण गर्ने दायित्व नेपाली सरकारको, नेपाल सरकारको हो। यो नेपाल सरकारले चाहिँ लाल पूर्जा रसिद भएको जग्गालाई चाहिँ यदि चाहिँ नक्सा नापी नक्सा भएको जग्गालाई चाहिँ त्यसलाई चाहिँ मान्यता दिँदैन भने भोलि गएर हजुरहरूलाई पनि नेपाली नागरिकताको आधार के भन्दाखेरि नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्रलाई मान्यता नदिएपछि त्यो के भने नेपालको आधार के, नेपाली हुने आधार के?
अब भत्काउन आयो भने अब यो भत्काउन दिने कि नदिने त?
सरकारसँग चाहिँ नागरिकले झगडा गर्न सक्छ, लड्न सक्छ? लड्न सक्दैन। त्यसको काम उसले गर्ने हो। हामी त कानुनमा जाने हो, कानुन पालन गर्ने हो, कानुनमा जाने हो,
कानुन अनुसार लड्न तयार अब तपाईँ?
तयार छौँ। यो तपाईँले पनि लड्नुपर्छ, मैले पनि लड्नुपर्छ। तपाईँहरू झन् सूचनाको त सम्प्रेषण गर्ने मान्छे भएकोले तपाईँहरूले बहुत ढङ्ग पहल ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली जनताको सबैको, तपाईँको, मेरो, अरूको सबैको चाहिँ संरक्षण गर्ने दायित्व हजुरहरूको हो। सूचना परम्परा
यो क्षति भयो भने कति जतिको क्षति होला तपाईँ?
देखिराख्नु भएको छ। काठमाडौँको यत्रो सानो टुक्रा जग्गा किन्दाखेरि पनि 90 लाख 1 करोड भन्छ आनाको। यो जग्गा कति छ विचार गर्नुहोस्, घर कत्रो बनेको छ होइन। मैले सुन्नमा आएको त ब्याङ्कको ऋण मात्रै पनि 3-4 करोड छ होइन। भनेपछि यो घर त अब 15-20 करोडको होला। हजुर, यो जग्गाको क्षेत्र अहिले चाहिँ मैले सुन्नमा आएको 6 आना।
भइसकेमा है उचित व्यवस्थापन नहुन्जेलसम्म त यसलाई
गर्न थालिसके पीडितहरू के भन्नुहुन्छ?
यो त तपाईँको अर्काकी छोरीले नाइ भनेर भने पनि आत्महत्या गर्छ मान्छेले।
आत्महत्या गर्नेलाई रोकेर रोक्न सकिन्न। कसलाई कतिखेर के पीडा पर्छ उसले गएर आत्महत्या गर्छ।
होइन, घरबासमा डोजर लगाएपछि छाप्रोमा लगाएपछि चाहिँ आत्महत्या गरे भन्ने त समाचार आइरहेछ नि, सरकारमाथि गम्भीर प्रश्न उठाएको छन्।
यो केस जुनसुकै हुन्छ नि, त्यो होइन हो, त्यो सरकारलाई दोष दिने होइन। अनि अर्काकी छोरी मन पऱ्यो I love भन्दाखेरि I hate you भन्ने पछाडि झुन्डिनलाई चाहिँ के गर्ने नि? त्यो झुन्डिनलाई चाहिँ गर्ने के? उसको आखिर दुइटैको ज्यान गएको होला।
भनेपछि मर्ने मर्दै गर्छ,
आत्तिनु हुँदैन, उसलाई करोडपति बनाउनु त भर्खरै बन्यो नि त मोडालिटी।
मर्दै मर्दै गर्छ नि त।
आउनु आउनु हामी साथ दिन्छौँ, सरकारलाई दबाब दिउँ, बनाउँ।
भनेपछि मर्ने मर्दै गर्छन्, काम अगाडि बढाउनु।
त्यो त तपाईँको दिनको 23 जना मर्छ हो आत्महत्या गरेर। अब कसले छेर राख्ने?
होइन, अलिकति मानवता राखेर त बोल्नुहोस् तपाईँ।
मानवता राख्ने भएदेखि 23 जना चाहिँ किन मर्या? दिनको 23 जना हो नि आत्महत्या गरेको हेर्नुहोस् त, 2700 पुग्छ वर्षको।
होइन, हिजो देख्नु भएन, बल्खुमा देख्नु भएन, बल्खुमा छाप्रोमा
अब एक दिनको बाँड्नुहोस् त कुन हुन्छ भने मैले माने के त्यो यो घटना घट्छ। अस्ति सरकारलाई थर्काएको होइन, त्यो 36 जना के 19 जना मान्छे मारे होइन, सरकारले मारेको होइन, अनि त्यसको चाहिँ ज्यान गएन। त्यो गइसके पछाडि भोलिपल्ट फेरि जाँदै गर्दाखेरि लुट्न जाने पनि मर्या होइन, जेल तोडेर भाग्ने पनि मर्या होइन। अनि अब मर्नुको अहिले तपाईँको दुबई कतार पुगेको छ मान्छे, प्लेनमा सब आएको छैन।
होइन, यहाँ त गरिब मारा सरकारले राजीनामा दिनुपर्छ भन्न थालिसके।
हर्क
राजीनामा दियो भने त भत्का घर चाहिँ कसले बनाइदिन्छ नि?
होइन, हर्क साम्पाङले राजीनामा मागिसक्यो त यहाँ।
भत्काको घर बनाइदिन्छ कसले नि?
हर्क साम्पाङले राजीनामा मागिसके,
उनले त बालेनको राजीनामा माया होइन, उनी त सँगैको साथी, उसको प्रगति धेरै मेरो प्रगति थोरै भयो भनेर उनी अब टेम्पूमा भोट मागे, 3 पाङ्रे टेम्पू 3 सिट जिते होइन, टेम्पूमा अटाउने 4 जना छ, अनि गाडीभित्र समानुपातिक 4 जना, अनि उता 182 लौरो चिन्ह बराबर मेरो उस्तै। मलाई चाहिँ अन्याय किन भने आरएस गरे, त्यति हो।
डाले मर्न खोजेका हुन्।
त्यो त्यहाँभन्दा माथि भन्नु पर्दैन अहिलेलाई।
होइन, उहाँले जनताको पक्षमा देशको पक्षमा बोलिराख्नु भएको छ, सबभन्दा राष्ट्रवादी नेता म।
होइन, त्यो एउटा कुरो लाग्छ नि, मैले अहिले बोल्दै गरेका कुराहरू छ नि, कतिपयलाई कति रमाइलो लाग्ला, कतिपयलाई हो जस्तो लाग्ला, कतिपयलाई हावा कुरो भने जस्तो लाग्ला, कतिलाई यो कुरै चित्त नबुझ्ला, कतिलाई मैले ऋणमा घर दिनुपर्छ भने होइन, ऋण हामी गरिबले कसरी तिर्न सकिन्छ, सिँगै घर दिनुपर्छ भन्लान्। अनि तपाईँ चाहिँ यो क्यामेरा बोकेर गएर कमाएर अनि बैङ्कबाट ऋण लिएर आएर ब्याज तिरेर 30 वर्ष भुक्तानीमा बल्ल घर बनाउने, अनि तपाईँ छैन भनिदिने बित्तिकै चाहिँ सरकारले घर दिने भए तपाईँ किन कमाउन हिँड्ने? भएको बेचेर अनिखेर चुप लाएर बस्यो भएन, कुन दिन आउँछ लगाइदिन्छ सरकारले, खरलक्कै दिन्छ, सबै सुकुमासी बन्ने भएन। त्यस्तो हुँदैन हेर्नुहोस्। त्यसकारण सबैको उत्तरदायित्व पुरा हुनुपर्छ, सबैले प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दाखेरि कुनै पनि देशको सरकारले जनताको देश विकास गर्न सक्दैन, सक्दै सक्दैन।
होइन, यो डोजरै विकल्प हो त, अन्तिम डोजरै विकल्प हो।
सुन्नुहोस् न,
असार मासमा, बर्खा मासमा अनि चाहिँ बर्खा मासमा पहिला चाहिँ सुकुम्बासीहरूको व्यवस्थापन गरेर डोजर चलाउनु सरकारले तपाईँको एक महिना भएको छैन, सरकार बनेको एक वर्ष भएको छैन।
होइन सजिलो डोजर चाहिँ सजिलो विकल्प त मान्छेले भत्काए नि हुन्थ्यो होइन, मान्छेले भत्काएको काठ जोगिन्थ्यो। ए बाबा, कहिले बर्खा आउने कहिले दसैँ आउने, सुन्नु न, कहिले वर्षा आउने कहिले दसैँ आउने, अनि कहिले के आउने, कहिले चुनाव आउने, कहिले आर्थिक मन्दी आउने, कहिले नगर्ने। अनि जनता छोरालाई खोलाका किनारमा जहिले पनि असुरक्षित, अस्वस्थकर, अव्यवस्थित बस्तीमा जनता छोरालाई चाहिँ 40औं वर्षसम्म राख्ने, ती चाहिँ जनता होइनन् होइन।
होइन, तपाईँको 5 वर्ष छँदैछ त, एक महिना बन्न पाएको छैन, डोजर लिएर चाहिँ हिँडिहाल्नुपर्ने के बाध्यता आइलाग्यो यहाँ?
अनि सुन्नुहोस्, अनि अर्को कुरो, अहिले घरबाट बाहिर सुन्नुहोस्, डोजरमा बाहिर निस्किँदैछ मान्छे, पाउनु भएको छ। हिजो सुत्या बेला बाढी आउँदाखेरि सुन्नु न, तपाईँलाई यो पीडा भन्नुहुन्छ कि मलाई नखुको छतमा बसेर गुहार गुहार भन्दै गर्दा बिहान पारिपट्टिबाट फोटो मोबाइलले खिच्दाखेरि स्पष्ट देखिन्छ, मान्छे चिनिन्छ।
के बाध्यता आइलाग्यो? सरकार बनेको एक महिना भएको छैन।
नेपाल सरकारको गृहमन्त्रीको भिजिबिलिटी पुगेन, डोजर लड्यो, त्यो घन्टौँसम्म मृत्युसँग लड्दै गर्दाखेरिको त्यो पीडा अनुभव गर्नुभएको छ तपाईँले? त्यो पीडा चाहिँ हुँदैन। डुबानमा परेको दिनको के हुन्छ?
त्यसको विरोध गरेका छौँ हामीले, त्यसको विरोध गरेका छौँ।
हो, त्यो विरोध गर्ने मात्रै हो।
हेर्नुहोस्,
अब यसलाई बनाऊ भन्नुहोस् न, भत्काकोलाई बनाऊ भन्नुहोस्, बन्छ बन्छ,
होइन, वास्तविक सुकुम्बासीलाई न्याय दिनुपर्छ यो सरकारले भनेको छौँ हामीले।
आउँछ भने न्याय दिन त गरे, मुद्दा पर्यादिन।
सुकुम्बासीलाई लखेटे हुन्छ, तर वास्तविक सुकुम्बासीलाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
तपाईँ सुन्नुहोस् न, मेरो मुद्दा पर्यादिन फैसला गरिदिन्छु, तेरो न्याय गरिदिन्छु भनेर मुद्दा हाले, मुद्दा पर्यादिन मेरो खेता रोपाइदियो भनेर घरमा बसे पछाडि मुद्दा जितिँदैन।
तपाईँ जतिको बौद्धिक मान्छेले यो कुरो किन बोल्नुहुन्न हेर्नुहोस्।
मुद्दा जित्नलाई अदालतै पुग्नुपर्छ, प्रस्तुत हुनुपर्छ, भिड्नुपर्छ, जनताहरू बराबर लाग्नुपर्छ। सबै जनतालाई यो देशमा व्यवस्थितसँग लिएर जाने भनेदेखि 5 वर्षभित्र कम्तीमा करोडपति सुकुम्बासीलाई बनाउन सकिन्छ। एक सुको नदी प्लानै भनिदिन्छु
होइन, हर्क साम्पाङले भनेका छन्, हर्क साम्पाङले एक उनु सुकुम्बासी जति अब प्रतिकार गर्न सुरु गर्नुपर्छ भने
म। त्यो गरेर क्या ढुङ्गा हान्न, ढुङ्गा हान्ने अनि सरकार गोली हान्ने, मान्छे ढुङ्गा हान्ने, फाइदा कति 19 जना। यस्ता कुरा नगर्नुहोस्, त्यो कुरा नगरौँ।
यस्ता कुरा नगरे। तपाईँ किन आउनुभयो त यहाँ ट्याक्कै?
म त मेरै कामले आएको थिएँ, तपाईँहरूले रोक्नुभयो, सोध्नुभयो, भन्ने जवाब दिएँ मैले। मलाई एलर्जी छैन, एलर्जी छैन। मलाई अर्ग्यानिक मान्छे लाग्थ्यो होइन, अर्ग्यानिक के त उसको मजाले म राम्रो थियो काम गर्न होइन। धरानमा हुँदाखेरि पनि अहिले पनि मेयरमै फर्कौँ फर्कौँ जस्तो लाग्छ होइन, काम गरेर देखाएकै ठाउँ हो होइन। त्यहाँ चाहिँ बरु यिनको आवश्यकता रहेछ भने जस्तो लाग्छ। अनि उनलाई मैले भनेको छु नि, जङ्गलको कट्टुस।